बहिनी, पानी छ, तिर्खा लाग्यो, पानी बहिनी, बहिनी, पानी छ, पानी छ, तिर्खा लाग्यो, पानी बहिनी, बहिनी, पानी, बहिनी, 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 यतिखेर हेर्छ।
दाइ, दाइ के भयो हजुरलाई? के भयो दाइ? दाइ के भयो? दाइ, दाइ के भयो? दाइ के भयो? के भयो दाइ? के भयो हजुरलाई? के भयो दाइ? दाइ के भयो? दाइ, दाइ किन के भयो भन्नु न? पानी खानुहुन्छ दाइ? के भयो हजुरलाई? पानी खानुहुन्छ? पानी ल्याइदिउँ? दाइ के भयो? पानी ल्याइदिउँ? के भयो हजुरलाई भन्नु न, बोल्नु न, के भयो हजुरलाई? के भयो बोल्नु न, म निशा बहिनी हो। के भयो हजुरलाई? बोल्नु न दाइ, के भयो? म निशा बहिनी हो, बोल्नु न दाइ। बोल्नुहोस् है दाइ, म पानी लिएर आउँछु। दाइ लु पानी खानु, दाइ पानी खानुहोस्, पानी खानु दाइ। किन डराउनु भएको? म छु त, किन डराउनु? दाइ पानी खानुहोस्, खानुहोस्, पानी खानु न, म छु त दाइ, किन डराउनु भएको? दाइ म छु है, पानी खानु त थोरै दाइ, पानी खानु न थोरै है, नडराउनु न, म छु दाइ। दाइ किन डराउनु भएको? म छु दाइ, नडराउनु। दाइ उठ्नु, उठ्नुहोस् दाइ। कहाँ जान लाग्नु भएको? म पुऱ्याइदिन्छु।
आफै जान्छु, म आफै जान्छु।
बिचरा दाइ यस्तो हालतमा कति डराउनु भएको, झन् म नभएको भए के हुन्थ्यो होला।
भकुण्डे, सबैले बनपरी छ बनपरी छ भन्छन्, तिमीलाई डर लागेको छ कि छैन?
भकुण्डे डन हो, भकुण्डे डन। मलाई के को डर?
के कुरो गर्दैछ पवित्र र भगुन्ने डन?
हाम्रो गाउँमा बनपरी भूत आएका छन् रे, त्यसैको कुरा गरेर बसिरहेको।
यसरी डराउनु हुँदैन, भूत हुँदै हुँदैन नि।
यो भकुण्डे डनको एरियामा कहाँबाट आउँछ भूत? भूत आयो भने भकुण्डो खेलाइदिन्छु।
भूत भए पो भगुनी खेलाउँछस्, भूतै छैन। त्यत्तिकै भूत आयो भूत आयो भन्छ सबैजना।
बनपरी भूतले कति आतङ्क मचाइरहेछ तपाईँलाई त थाहा नै रहन्छ।
नडराइकन बस, छ नि।
बनपरी त एक्लै भएको बेलामा आएर पस्छ अरे जिउमा। तपाईँ अहिले पो हामीसँग हुनुहुन्छ, पछि त हुनुहुन्न होला नि त।
तिमी नडराउ पवित्रा, म छु नि, म भकुन्डे डन।
स्याबास, भकुन्डे डनको जस्तो हिम्मत हुनुपर्छ। न भूतले छुन्छ न बनपरीले छुन्छ।
मलाई त धेरै डर लागेछ, म भित्र बनपरी पस्यो भने के गर्ने होला?
पसेन पसेन, तिमी नडराउ, म भकुन्डे डन छु नि।
ए हिँड हिँड, यो भूत सुत बनपरीको कुरो छोडिदेऊ, जाउँ।
ल ल जाउँ।
निशा, तिमीलाई मैले कति खोजेको, तिमी एक्लै बसिरहेछौ त। नरिसाउ न, तिमीलाई म कति माया गर्छु। बोल न निशा, किन नबोलेको? निशा बोल न, किन नबोलेको?
यो कृष्ण अब चाहिँ ठिकमा आएछ। अस्ति धुलाई गरेदेखि मलाई देखेर डराएर भाग्न थालेछ।
के भो दाइ, डराउनु भयो जस्तो छ त।
भूत भूत निशा निशा भूत।
के को भूत भनेको दाइ? दिउँसो पनि भूत हुन्छ र? भूत त राति पो हुन्छ त, दिउँसोमा हुँदै हुँदैन, त्यही पनि भूतै हुँदैन।
निशा भूत। निशा निशा भूत।
तपाईँले बोलेको मैले केही कुरा बुझिनँ, तपाईँलाई कसैले कुटेको हो?
भूत निशा भूत। निशा निशा भूत।
तपाईँ दिउँसै भूत भूत भन्दै बस्दै गर्नु, म त गएँ।
भूत निशा भूत।
कस्तो भाग्य रहेछ मेरो। सानैदेखि गङ्गालाई मन पराउँथे, गङ्गा अर्कैसँग बिहे गरे, अरू केटी मलाई देख्ने बित्तिकै भाग्छ। के भइरहेछ यो गाउँमा? जोसँग पनि खालि झगडा मात्रै भइरहेछ। पोल्यो कि पोल्यो।
हाई, हजुर मलाई कति मन पर्यो। कहाँ हुनुहुन्छ आजसम्म हजुर?
लौ, म यो के सुन्दैछु? तिम्रो दिमाग त ठिक छ?
मेरो दिमागलाई केही पनि भएको छैन। मैले तपाईँलाई मन पराउँछु पो भनेको त।
अस्ति त कृपाको हुँ भन्दै थियो त, अहिले त के मलाई उल्लु बनाउनु खोज्दैछौ?
को कृपा? मैले चिनेको छैन कृपालाई। म हजुरको दिलको रानी हो।
आज पनि कृपाको हातबाट कुटाइ खुवाउनु लाग्छ क्या मलाई?
तपाईँको र मेरो बिचमा जो आउँछ त्यसलाई खत्तम गरिदिनुहोस्।
जे भए पनि कृपा मेरो साथी हो, यस्तो कुरा नगर, मलाई मन पर्दैन।
त्यसो भए हाम्रो बिचमा जो आउँछ त्यसलाई म आफै खत्तम गरिदिन्छु।
निरु, तिमी मलाई साँच्चै मन पराउँछौ त? मिठो कुरा गर्यौ।
अनि के त, हजुर यति राम्रो हुनुहुन्छ, ह्यान्डसम। हजुरलाई देख्ने बित्तिकै मलाई त के गरौँ के गरौँ भयो।
के गर्ने विचार छ? गर न त, म तिमीसँगै छु।
मलाई त तपाईको खुन पिउन मन लागेको छ।
के भनेको निरु तिमीले?
अब चाहिँ हामी यस्तो गरौँ न त।
ए ल ल, गर न त, तिमीलाई जे गर्न मन लाग्छ। मैले अघि नै भनिसकेँ।
कृष्ण, तिम्रो आज मुख किन न्याउरो देखिएको? के भयो?
केही भएको छैन, मसँग नबोल, मलाई झ्याउ लागिरहेछ।
के हो कृष्ण, घमासान लप छुट्या जस्तो छ नि।
हो नि त, मैले माया गरेको मान्छे भूत हो कि मान्छे हो, जतिखेर नि झम्टिन्छ।
यस्ता केटीहरूको पछि किन लाग्छौ तिमी? यति राम्रो छौ, यति ह्यान्डसम छौ, केटी भनेको त जति पनि पाइन्छ। खुट्टा भए जुत्ता कति हो कति, खुट्टा भए जुत्ता कति हो कति।
त्यसो नभन न केसु, निशालाई मैले खुट्टाको जुत्ता होइन मुटुको धड्कन सम्झेको छु।
मनदेखि गरेको माया, माया नसम्झेपछि कसको के नै लाग्छ र?
होइन केसु, मैले निशालाई पहिल्यै भेटमै I love you भनेको थिएँ।
तिमीले गल्ती गरेछौ। पहिलो भेटमै तिमीले I love you भनेपछि केटीहरूले कसरी विश्वास गर्छन् त? मन परेको कुरा पाउनलाई धेरै दुःख गर्नुपर्छ अनि लामो समयसम्म कुर्नुपर्छ भन्ने बित्तिकै केही पनि पाउँदैन।
तिमीले भनेको कुरा ठिक हो, मन थाम्न सकिनँ, I love you भनिदिइहालेँ मैले।
अब तिमी बिस्तारै निशाको नजिक जाऊ अनि उसको मनको कुरा सुन। तिमीले आफ्नो मनको कुरा नसुनाऊ, उसको दुःख सुखमा साथ देऊ, उसको खुसीमा तिमी खुसी हुन सिक।
हुन्छ केसु, म अब तिमीले भने जस्तै गर्छु।
के भयो अझै? के भयो तिमीलाई?
निरुले, निरुले, निरुले,
यसले के गरेछ निरुलाई? निरुले घाँटी नै टोकिदिएछ। साँच्चै काटेको हो कि टोकेको हो? रगत त निकै आएको थियो, राम्रोसँग हेर्नै दिएन जगल्टेले।
जे गरे ठिक गरे, मलाई त खतरा लाग्यो। यस्तै गर्नुपर्छ हरामीलाई।
निरुलाई कसैले छोए मात्र भने पनि मेरो मुटु दुखेर आउँछ। मिलन दाई, माया भनेको अनौठो चिज हो। दुई चार दिन देखेन भने कति तर्पिन्छु म। यस्तो कुरा कसैलाई सुनाउनु भएन।
निरुको बानी बेहोरा राम्रो छ, निरु मलाई पनि मनपर्छ।
के भन्नुभएको मिलन दाई?
निरु राम्रै छ भनेको नि।
त्यसैले त निरुसँग लभ परेको नि मेरो मिलन दाई।
जाउँ चिया पसलतिर, चिया खाँदै कुरा गरौँला।
हुन्छ हुन्छ, मलाई पनि चिया खानु मन लागेछ, जाउँ।
अझै अझै के भयो, के भयो? किन झगडा गरेर लडे क्या हो? अझै के भयो? अझै अझै के भयो तिमीलाई? तिमीलाई लडेर झगडा बाहेक केही आउँदैन? हल अझै आज पनि तिमी झगडा गरेर भागेको रहेछौ भने तिमीलाई म छोड्दिनँ नि, मुखसुक फुट्ने गरी हानिदिन्छु नि म।
हेर न माया, निरुले मलाई यस्तो पारे।
तिम्रै गल्ती हो, आफूलाई सम्हाल्न नसकेर झम्ट्यो होला नि त नि।
सबैले मेरो गल्ती मात्रै देख्ने, के मेरो अनुहारमा फट्टा भनेर लेखेको छ र?
जाउँ जाउँ, उतै बसेर कुरो गरौँ जाउँ। तिम्रो बानी मलाई थाहा छैन र? अस्ति निशालाई उठाएको होइन?
के भनेको माया तिमीले? निशा मेरो बहिनी हो, निशालाई मैले बहिनी मानिसकेँ।
थाहा छ, थाहा छ मलाई।
के थाहा छ तिमीलाई? मेरो कुरा सुन्ने कि नसुन्ने?
माफ गर अजय, के भन्नु छ तिमीलाई, सुनौ।
माया, यहाँ हेर घाँटीमा।
ए त्यस्तो पो। अस्ति गङ्गा दिदी बिरामी हुँदा गुरुलाई बोलाएको थियौँ। गुरुले भन्नुभएको हाम्रो गाउँमा वनपरी पसेको छ रे।
यो वनपरी भने चाहिँ के रहेछ माया?
वनपरी भनेको भूत हुन्, वन झाँक्रीको छोरी हुन्। तिनीहरू जसको पनि जिउमा पस्न सक्छन्, कमजोर मान्छेलाई त मारी पनि दिन्छन् रे भन्नुभएको गुरुले। गुरुको भनाइ अनुसार त्यही वनपरी निरुको जिउमा पसेको हुन सक्छ।
गर्न पनि भूतले जस्तै गरे, देख्न पनि भूत जस्तै देखेँ।
हेर अजय, तिमीलाई मैले तर्साउन खोजेको होइन, अब तिमी सावधान रहनुपर्छ। वनपरीले तिम्रो रगतको स्वाद लिइसक्यो, अब तिमी कुनै केटीको छेउमा नपर।
कस्तो कुरा गर्छौ माया, तिमी पनि त केटी मान्छे हौ नि।
पहिला कसैले भनेको कुरा मान्दैन, बिग्रेपछि गाह्रो हुन्छ।
भूत भूत निशा भूत।
होइन कृपा, आदिले किन भूत भूत भन्छ?
दिउँसै भूत भूत भन्छ, म त यसको कुरै बुझ्दिनँ। खालि निशा भूत निशा भूत भन्छ। अस्ति निरु र निशाले हामीसँग अचम्मै गरे। निरु र मेरो माया प्रेम छ, निशा र निरु हाम्रो छेउमा आए, निरु मेरो छेउमा आएर बस्यो भनेको त निशा पो आएर बस्यो। निशा मेरो घाँटीमा, निरु कृष्णको घाँटीमा गएर झुन्डिए। कति बल गरेर छुटाए, निरुले कृष्णलाई I love you भन्छ, निशाले मलाई I love you भन्यो। भोलिपल्ट भेट्दा हामीलाई केही थाहा छैन भनेर उल्टै हामीलाई गाली गरे।
हो कृपा दाइ, मिलन दाइ, त्यो दुइटै भूत हुन्। भूत। निशा र निरु भूतै हुन्, भूतै हुन्।
आदि, तिमी आफै यस्तो छौ, अरूलाई भूत भन्छौ। मेरो सालीको बारेमा नराम्रो कुरा म सुन्न सक्दिनँ।
के भन्नुभएको मिलन दाई, अस्ति तिनीहरूले गरेको चर्तीकाला देख्नु भएको भए तपाईँ पनि चकित हुनुहुन्थ्यो। लौ आदि त गइ पो हालेछ, हामी किन बस्यो नि, जाउँ मिलन दाई।
जाउँ जाउँ त।
निशा, मैले त अजयलाई निशान लगाइसकेँ, तिमीले पनि कृपालाई छिट्टो निशान लगाऊ।
मैले पनि कृष्णलाई निशान लगाउन खोजेको थिएँ, भागिहाल्यो।
अहिलेको लागि कृष्ण छोडिदेऊ, हाम्रो लागि कृपा नै ठिक छ।
कृपाले मलाई छुनै दिँदैन, तिमी कोसिस गर। अस्ति निरुसँग 2 वर्ष अब लभ परेको भन्दै थियो।
हामी बनपरी भएको के काम, केटा मान्छे त हो, मक्ख परिहाल्छ, फकाउ न।
कसलाई मख पराएको निशा र निरुले? म त यसै मखै छु, तिमीहरूसँग भेट भइहाल्यो। के बोलेको, के भनेको तिमीहरूले?
होइन होइन, तिमी कति राम्री रहेछौ पो भनेको। निरु र निशा पनि त राम्रा थिए नि।
तिमीहरू दुई पनि राम्रा छौ नि।
तिमी जति राम्री त हामी छैनौँ।
कति राम्रो जिउडाल मिलेको है केसी तिम्रो त, कति साह्रै राम्री।
अनि कृपा र कृष्णको हालखबर चाहिँ के छ नि? भकुन्डेले मलाई भन्दै थियो सबैजना झगडा गर्छन् रे, कसैसँग झगडा गरेको त छैनन् नि?
छैनन् छैनन्, एकदम ठिक छन् दुवैजना।
छैनन् छैनन्, एकदम ठिक छन् दुवैजना। तिमीलाई पनि कृष्ण र कृपा एकदम मनपर्छ कि क्या हो?
हिजो मलाई कृपाले बिहा गरौँ भन्दै थियो, मैले त केही नबोली हिँडेँ, मलाई त लाज लाग्यो।
तिमीहरूलाई
रिस उठ्यो कि क्या हो? मलाई चाहिँ तिमीहरूलाई भेटेर कति रमाइलो लागिरहेछ।
तिमीसँग किन रिसाउनु, रिसाएको छैन। कृष्णलाई पटाए पनि हुन्छ, कृपालाई पटाए पनि हुन्छ।
छ्या, यस्तो कुरा नगर न, मलाई लाज लाग्छ। ल म त गएँ।
ए आदि पनि आइपुगेछ, आऊ आदि बस आऊ। अब हाम्रो ठाउँमा के पो हुने हो, डर लाग्न थाल्यो। आदि नाच्न थाल्यो त। नाच्यो आदि,
होइन के हो, आधालाई पनि भूत चढेछ क्या हो?
सबले पो नाच्यो त।
बसेर गफ गरौँ भनेको आँधी नाच्न थाल्यो, मलाई पनि डर लाग्यो। अघि निशा र निरुलाई भेटेको, कस्तो डर लाग्दो आवाज निकाले, म त डरले भागेँ।
होइन, के भनेको तिमीहरूले? मलाई पनि बुझाउ न, म नि बुझ्न चाहन्छु।
सबैजना डर लाग्यो डर लाग्यो भन्छ, के डर लाग्यो? मलाई पनि सुनाउनु पर्यो नि।
ठिक छ, सबैले मेरो कुरा सुन है त। यो ठाउँमा वनपरी आएका छन् रे, वनपरी दिउँसै मान्छेको जिउमा पसेर रगत चुस्दो रहेछन्। हिजो अजयको घाँटीको रगत चुसेछ, निरुको जिउमा पसेर मायाको नाटक गर्दै अजयको घाँटीको रगत चुसेछ।
ए हो र, हिजो अझै हाम्रो जिउमै लडेर घाँटीको घाउ देखाएर निरुले भन्दै भाग्यो।
मैले त ठिक्क पर्यो भन्दा।
अरूलाई ठिक्क पर्यो भन्ने हो, आफूलाई पर्ला अनि थाहा होला।
अहिले पनि हामी मध्ये कसैको जिउमा बनपरी हुन सक्छ है।
केटीको जिउमा पस्छ बनपरी, केटाकोमा होइन। निशाले मलाई झन्नै काटी, पछि दाई भनेर पानी खुवाई।
अनि तिमीलाई डर लागेन त?
कति डर लाग्यो, मैले त आँखा चिम्म गरेको आँखा।
आँखा चिम्लेर नि डर भएको छ त। वनपरी धेरै शक्तिशाली हुन्छ। राति होइन दिउँसै मान्छेको जिउभित्र पस्छ अरे, मान्छेलाई थाहै हुँदैन। तिमीहरू पनि कोही पनि एक्लै नहिँड है।